समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2075 साल असार 19 गते मंगलबार, इस्वीसम्म सन् 2018 जुलाई 3 तारिक, नेपाल सम्बत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु श्री शाक्य 1940 असार कृष्ण पक्ष पञ्चमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कहाँबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुन भूमिमा हुनुहुन्छ तपाईँ, त्यो कुरा पनि लेखिदिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज फर्स्ट टाइम हेरिरहनु भएको छ, पहिलोचोटि हेरिरहनु भएको छ, त्यो कुरा पनि लेखिदिनुहोला। राशिफल जस्तो लागिरहेको छ त्यस्तै कुरा लेखिदिनुहोला। अनि यदि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। फुटबल कतिको लागिरहेको छ? उपाधि दावेदार मानिएका या भनौँ नाम कमाइरहेका रोनाल्डो र मेसी विश्वकपबाट बाहिरिसकेका छन्। ब्राजिलको खेल यहाँहरूले हेरिसक्नुभयो होला, मेक्सिको र ब्राजिलको खेल सँगसँगै अब कुन देशले विश्वकप जित्ला जस्तो तपाईँलाई लागेको छ, तपाईँको समर्थन कुन टिमलाई हो त्यो कुरा पनि लेखिदिनु होला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। काम गर्ने विभिन्न अवसर आए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। आँट गर्न नसक्दा हातमा आउन लागेको काम अरूले नै फुत्काउनेछन्। आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। आफन्त छिमेकी दाजुभाइबाट धोका तथा विश्वासघात हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने चिन्ताले सताइरहनेछ। माया प्रेममा अविश्वास तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछन् भने व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्च गर्नुपर्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। नयाँ प्रकृतिको काम गरेर मनज्ञ धन आर्जन गर्न सकिनेछ। तपाईँको वक्तव्य कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। जुझारू साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सुन्दर तथा विलासी वस्तुहरूको उपभोग गर्न पाइने हुनाले मन प्रसन्न हुनेछ भने सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। कला, साहित्य तथा सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। समय अनुसार आफ्ना विषय वस्तुको उठान गर्न सके आर्थिक रूपमा सम्पन्न भइनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पारी अगाडि बढ्न सकिनेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुनाले आफन्तहरू खुसी हुनेछन् तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। सानातिना काममा अल्झनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ। कमर्सियल निर्णयहरू आजको दिन थाँती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईँको यात्रा कष्टपूर्ण हुन सक्छ। आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ भने आपराधिक क्रियाकलापमा संलग्न मानिससँग टाढै रहनुहोला। तपाईँलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पूरा गर्न सक्नेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हाबी हुने हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्र कमजोर हुने हुनाले तपाईँको कमजोरीको फाइदा भने अरूले नै उठाउन सक्छन्। माया प्रेम तथा पति पत्नी बीचमा अरूको नकारात्मक टीका टिप्पणीले गर्दा अविश्वास पैदा हुनेछ, ख्याल गर्नुहोला।
आर्थिक रूपमा सबल हुनका लागि चालिएका कदमहरू कमजोर रहने हुनाले मानसिक तनाव बढ्नेछ भने मानव निर्मित साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, नीति निर्माण तहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु परे पनि विपक्षीहरूबाट आलोचनाको शिकार भइनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा गम्भीरता अपनाउनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। अवसरवादीहरूले हर तरहले तपाईँलाई फसाउन खोज्छन्, ख्याल गर्नुहोला। व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ, विचार गर्नुहोस्। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पोल्टोमा पर्नेछ। आर्थिक व्यवस्थापनका कुनै योजना भई आजको दिन सार्वजनिक नगर्दा राम्रो हुनेछ। मनोबल कमजोर रहने हुनाले समयमा कामहरू सम्पादन नहुन सक्छन्। तपाईँ कन्या राशि हुनेहरूका लागि। कुरा गरौँ तुला राशिको। उच्च पदस्थ व्यक्तित्वसँग भेटघाट हुने तथा मान सम्मान अनि इज्जत प्रतिष्ठा बढेर जानेछ। पदीय दायित्व बढ्नेछ भने निर्णय क्षमताको विकास हुनेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तोसुकै चुनौतीको पनि सामना गर्न सहज हुनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले नयाँ योजना बनाउँदा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। प्रेम प्रसङ्गमा दिन बित्ने तथा माया प्रेमको डोरो कसिलो भएर जानेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। तपाईँ आफ्नै कारणले घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। निर्णायक पदमा हुनुहुन्छ भने तपाईँबाट समाजलाई असर पर्ने घातक निर्णयहरू हुन सक्छन्, ध्यान दिनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। भौतिक सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। ब्याङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने सन्तोषजनक नाफा कमाउन सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, साझेदारी व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछन्। प्रेम गर्ने जोडीहरूका लागि लामो समय सँगै बसेर भलाकुसारी गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई विभिन्न प्रकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, मुद्दा तथा मामिलामा आज सामेल भए हारिने अधिक सम्भावना रहेको छ भने न्यायिक निर्णयहरू तपाईँको विपक्षमा फैसला हुनेछन्। छिमेकीहरूले भाँजो हालेर तपाईँको घर परिवारमा झगडा गराउन अनवरत लागिरहनेछन्, ख्याल गर्नुहोला। कर्मको फल अरूले नै खान सक्छन्, होस गर्नुहोला। आफ्नो ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने पढाइ लेखाइमा ध्यान नजाँदाखेरि अरूभन्दा पछाडि परिनेछ। मामा तथा मावली पक्षबाट आश्वासन मात्र पाइने हुनाले कुनै कुराको आश गर्नु गलत हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। बौद्धिक तथा प्राज्ञिक व्यक्तित्वहरूको भेटघाटमा शैक्षिक गुणस्तर स्तर उन्नति गर्ने विषयमा गहन छलफल हुनेछ। आत्मीय मित्र तथा आफ्नो प्रिय पात्रबाट प्रशस्त आर्थिक सहयोग प्राप्त गर्न सकिने हुनाले मन चाहिँ प्रसन्न रहनेछ। शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। वंश वृद्धिको योग रहेको छ भने छोराछोरीको प्रगति देखेर घर परिवारका सदस्य तथा छिमेकीहरू खुसी हुनेछन्। आकस्मिक धन तथा भौतिक सम्पत्ति लाभ हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हावी हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। आत्मीय मित्र तथा आमासँग छुट्टिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ। ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तै भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक राति 12 बजेको आसपासमा पहिलोचोटि नेपालबाट पहिलो यहाँहरूलाई राशिफल हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। निरन्तर समय भइसकेको छ, लामो समय भइसकेको छ, धेरै साथीहरूले हेरिसक्नु भएको छ, लाखौँ साथीहरूले यो राशिफल हेरिसक्नु भएको छ भने कमेन्ट पनि गरिसक्नु भएको छ अनि सेयर पनि गरिसक्नु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अनि कहाँबाट हेर्नुभयो त्यो कुरा पनि लेखिदिनु होला। मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा। अनि मैले निरन्तर भनिरहेको छु, खास गरी अहिले फुटबलमय भएको छ विश्व, विश्वकप चलिरहेको छ रसियामा। यसपालिको विश्वकप कसले जित्ला आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हवस् त राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।